नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। नेपालको पहाडी क्षेत्रमा पहिरोको जोखिम धेरै छ। कालीकोटको खाँडाचक्र नगरपालिकामा पनि यस्तै समस्या छ। तर नगरपालिकाले विपदजन्य प्रकोपको व्यवस्थापनका लागि विभिन्न योजनाहरू अगाडि सारेको छ। इन्दिरा ढकालले तयार पारेको यो भिडियो सामग्री।
कालीकोट कर्णाली प्रदेशको सबैभन्दा विकट जिल्ला मानिन्छ। यहाँको भौगोलिक बनावट अप्ठेरो छ। भिरालो जमिनमा बस्ती बसेको छ। दुर्गम भए पनि ढुङ्गा माटोले बनेका घरमा टिनको छानो चिटिक्क सुहाएको देखिन्छ। यहाँका स्थानीयहरू कृषिमा निर्भर छन्। आजभोलि गहुँ र जौ पाक्ने बेला भएको छ। यहाँ विभिन्न किसिमका दलहन, फलफुल तथा तरकारीको उत्पादन हुने गर्छ। कालीकोटको सदरमुकाम मान्म पनि खाँडाचक्र नगरपालिकामा नै पर्छ। यो नगरपालिकामा दलित समुदायको बाहुल्यता छ। सुक्खाग्रस्त यो स्थान विभिन्न प्राकृतिक प्रकोपको जोखिममा पनि छ। अहिले नगरपालिकाले मुख्य जोखिम के हो भन्ने कुराको अध्ययन गरिरहेको छ।
बस्ती स्तरबाट सबै योजनाहरू हामीले लगिसकेका छौँ, जुन वडा वडाले त्यो गरेका छन्। यो सँगसँगै हाम्रा ती प्राकृतिक प्रकोपका कुराहरू पनि गइसकेका छन्, त्यही पनि थप यो लिनुपर्छ पिरियोडिक प्लानमा हाल्नको लागि भन्ने हो। खासमा हाम्रा बस्ती स्तरका सबै सम्पूर्ण समस्याहरू हामीले पहिला नै दस्तावेजीकरण गरिसकेका छौँ।
पहिरो खाँडाचक्र नगरपालिकाको मुख्य समस्या हो। वडा नम्बर 5 र 6 मा पर्ने मुर्मा बजारका स्थानीयले हरेक वर्ष पहिरोको क्षति भोग्दै आएका छन्।
बर्खामा अब यहाँ बस्ती छ, अब यहाँ जिमी जग्गा पनि क्षति भइरहेछ। अब एकजना हाम्रो स्थानीय सर दिपबहादुर साईको फलफुल बगैँचा पनि थियो, त्यो पनि अब नष्ट भएको छ। अनि फेरि यहाँ धान बाली पनि नष्ट भयो अस्ति नै। अब यहाँ गहुँ बाली लगाउने उपयुक्त छैन ठाउँ।
कतिपय स्थानमा प्राकृतिक प्रकोपका कारण स्थानीयले थाक थलो छोड्नु परेको पीडा पनि भोगिरहेका छन्। विकासका संरचनामा पनि क्षति पुगेका उदाहरण भेट्न सकिन्छ। क्षति भोग्नु परेपछि स्थानीय पनि अलि सचेत बनेका छन्। आफ्नो तहबाट गर्न सकिने उपायहरू अपनाइरहेका छन्।
टिमुर खेती गर्न लागिरहेको अवस्था देखिन्छ होइन। मैले आफूले 1000 बुट्टा लगाएको छु, अहिले त्यसको तयारीमा छु। र अब यो सबैले त्यस्तै सोच्यो भने जे होस् प्राकृतिक प्रकोप चाहिँ न्यूनीकरण गर्न सकिन्छ, रोकथाम गर्न सकिन्छ भन्ने मेरो पनि मानसिकता छ।
यहाँको पहिरोको कारण प्राकृतिक मात्र नभएर मानवीय गतिविधि पनि हुन्। खास गरी ग्रामीण सडक निर्माण गर्दा मापदण्ड पूरा नगरिएका कारण पहिरोको जोखिम बढेको छ। धेरै क्षति बेहोर्नु परेपछि नगरपालिकाले यस्ता सडक निर्माण गर्दा मापदण्डमा ध्यान दिने योजना बनाउन थालेको छ। स्थानीयले पनि आफ्नो तर्फबाट अपनाउने सावधानी अपनाइरहेका छन्, तर ठूला ठूला पहिरो स्थानीय स्तरको योजनाले नियन्त्रण गर्न कठिन छ।
पहिला जाली हालेको हो, अनि जाली हाल्दा पनि त्यति नियन्त्रण भएन, रोप्या बुट्टा सरेन। सबै बुट्टाको जाली हाल्दाखेरि जाली पनि अब पहिला यस्तो हो कि पक्की जाली तलबाट सिमेन्टको जाली अथवा ठाडो जाली हाले हुन्थ्यो, जाली सिधा त्यसोमा हाले, अनि यतिखेर गयो बगेर।
वालसवाल लगाउने, जाली लगाउने अनि यो चरीचरनहरू वनजङ्गल रोकथाम गर्ने, के अरे गाई भैँसी नछोड्ने, वनलाई संरक्षण गर्ने।
अब वर्षायाम सुरु हुँदैछ। वर्षामा पहिरोको जोखिम धेरै हुनु स्वाभाविक हो। नगरपालिकाले यो वर्षायाममा हुने जोखिमको न्यूनीकरणका लागि केही आपतकालीन योजना बनाएको छ। यस्ता योजनामा जोखिम बढी भएको स्थानमा कसरी सुरक्षित रहने, उद्धार कसरी गर्ने जस्ता कुरा समेटिएको छ। नगरपालिकाले स्थानीयलाई प्रकोप नियन्त्रणका कुरा पनि सिकाउने गरेको छ।
पहिरो रोकथामका लागि हामीले वृक्षारोपण गर्नुपर्यो। हामीले अहिलेको कल्चर के छ भने हामीले बाख्रा पालेका छौँ, भैँसीहरू पालेका छौँ, हामीले गएर वन फडानी हामीले आफै गरेका छौँ र वन रुख काट्छौँ अनि पहिरो विपद आफै निम्त्याएका छौँ। अब हामीले वन काट्ने होइन, वृक्षारोपण गरेर विपद कम गर्नुपर्छ, विपदलाई न्यूनीकरण गर्नुपर्छ भनेर हामीले भनिराखेका छौँ।
सबै वडामा जोखिम पहिचानको काम सकिएपछि नगरपालिकाले समाधानको दीर्घकालीन योजना बनाउनेछ। यस्ता योजना कार्यान्वयनमा भने नगरपालिका एक्लैलाई समस्या छ।
खाँडाचक्र नगरपालिका पहिरो लगायत विभिन्न प्राकृतिक प्रकोपको जोखिममा देखिन्छ। स्थानीय स्तरमा यस्ता प्रकोप पहिचान र नियन्त्रणका काम भइरहेका छन्। स्थानीय तहलाई यस्ता प्रकोप नियन्त्रण गर्नको लागि प्रदेश र सङ्घको सहयोग आवश्यक देखिन्छ।
पछिल्लो समय तापक्रममा वृद्धि हुँदै गएको अनुभव गरिँदैछ। वर्षा हुने तरिकामा पनि परिवर्तन भएको छ। यसका कारण पनि प्राकृतिक जोखिम बढेको अध्ययनहरूले देखाएका छन्। नगरपालिकाले यस्ता कुरालाई पनि योजनाको आधार बनाउने तयारी गरेको छ।
त्यहाँ हेर्दा त्यो पहिलादेखि नै हो, तर त्यो सुनवाई भयो। अब यति बेला हामीले त्यहाँ प्लान गर्नुपर्छ, त्यहाँ विभिन्न वृक्षारोपण गर्नुपर्छ, त्यहाँ जाली लाउनुपर्छ, त्यसपछि त्यसलाई रोकथाम गर्नुपर्छ भन्ने प्लान गरेका छौँ र 30 वर्षभन्दा अगाडिको सबैभन्दा पहिरो नै हो भन्ने आएको छ।
खाँडाचक्र नगरपालिकाले प्राकृतिक प्रकोप नियन्त्रणका लागि बनाएका योजना कार्यान्वयनमा सबै पक्षले साथ दिन आवश्यक छ। यस्ता योजना अन्य स्थानीय तहले पनि निर्माण गरी कार्यान्वयन गर्न सके प्राकृतिक प्रकोपका कारण हुने क्षति कम गर्न सकिन्छ।
विपद व्यवस्थापनको योजनापछि अब बगरे खेतीका विषयमा कुराकानी गरौँ। हरेक वर्ष बाढीका कारण तराई क्षेत्रमा ठूला ठूला खेतीयोग्य फाँटहरू बगर बनिरहेका छन्। यदि उपयोग गर्न जान्यो भने तिनै बगरलाई हराभरा बनाउन सकिन्छ। दाङको धर्मापुरका बासिन्दाले राप्तीको बगरमा प्रशस्त मात्रामा तरकारी फलाएर राम्रो आम्दानी गरिरहेका छन्। सावित्री गिरीले तयार पारेको यो भिडियो सामग्री।
यति बेला हामी दाङको गढवा गाउँपालिका वडा नम्बर 5 स्थित धर्मापुर गाउँमा आइपुगेका छौँ। यहाँ थारू समुदायको बाहुल्यता छ। यो गाउँमा 140 घर परिवार बसोबास गर्छन्। यहाँका स्थानीयहरू कृषिमा निर्भर छन्। आज हामी यहाँ रहेको सृजनशील कृषक समूहले राप्ती नदीको बगरमा उत्पादन गर्दै आएको तरकारी खेतीका विषयमा चर्चा गर्नेछौँ।
पहिले र अहिलेको जीवनमा त धेरै फरक छ नि। पहिला हामी मजदुरी गर्न जान्थ्यौँ, दिनभरि काम गर्थ्यौँ, 200-300 रुपियाँ हामीलाई मजुरी दिन्थ्यो, दिनभरि काम गर्थ्यौँ है। अहिले हामी तरकारी खेती गर्न लागेपछि मेहनत गर्छौँ, बेच्छौँ, यहीमा नै हामीलाई सन्तुष्टि छ।
तरकारी खेती गर्न लागेदेखि हरियो हरियो सागसब्जी खान पाइन्छ। पहिले त सुकेको सुक्खा खाना खाइन्थ्यो, नुन खुर्सानी मात्रै भए पनि हुन्थ्यो। गाई भेडा बाख्रा अर्काको घर कमैया लाग्ने त्यस्तै हुन्थ्यो। अब चाहिँ राम्रो भएको छ।
फाइदा त धेरै छ, बच्चालाई पढाउनु सकिरहेछौँ। अनि समूहमा बसिएपछि श्रीमानसित माग्दैनौँ पैसा, त्यही बेचेर आफै राख्छौँ।
स्थानीयको यो खुसीका पछाडि धेरै मेहनत र सङ्घर्षको कथा छ। यो मुक्त कमैया बस्ती हो। विगतमा यहाँका स्थानीयको जीवन दुःखदायी थियो। सानो खुसीका लागि अरूको भर पर्नु पर्थ्यो। समय बित्दै जाँदा स्थानीयहरू सृजनशील कृषक समूहमा आबद्ध भए। त्यसपछि बगर खेतीमा जुटे। विगत 9 वर्षदेखि बगर खेतीको नेतृत्व सिर्जना चौधरीले गरिरहेकी छिन्। उनी समूहको सदस्य पदमा छिन्। बगरमा सामूहिक रूपमा तरकारी खेती गर्न थालेपछि नै यहाँको रहनसहन, बसोबास र जीवनशैलीमा परिवर्तन आएको कुरा हामीले थाहा पायौं।
सबैजनालाई नमस्कार।
आज बारीमा जानु अघि सिर्जना चौधरी र समूहका सदस्यहरू छलफलमा जुटेका छन्।
अनि के विषयमा छलफल हुँदैछ त आज?
आज हाम्रो तरकारी बगर तरकारी फलेको छ, टिप्न जान भनेर सल्लाह गरेको।
ए,
यसरी छलफल गर्दा कामको जिम्मेवारी बाँडफाँडमा सहज हुन्छ।
के के रोप्नु भएको छ नि तपाईँहरूले बगरमा?
भिन्डी, करैला, बोडी, लौका अनि भान्टा अरू त्यही हो, फर्सी,
अनि कुन कुन तरकारीहरू टिप्नको लागि तयार भएको छ?
भान्टा, लौका, बोडी भएको छ।
आज टिप्ने हो त?
टिप्ने हो आज।
ए, कतिखेर हिँड्ने त अब तरकारी टिप्न?
अब हिँड्ने हो।
अहिले हिँडिहाल्ने? खाना खानुभयो?
खाना खाइसक्यौँ।
ए, ठिक छ नि त, हुन्छ जाउँ। कतिजना हुनुहुन्छ समूहमा तपाईँहरूको?
25 जना।
समूहमा 25 जना हुनुहुन्छ।
अनि एक ठाउँमा सङ्कलन गरेर अनि घरै बजार
सामूहिक एकता र लगनशीलता सफलताका प्रमुख आधार हुन्। सृजनशील कृषक समूहका सदस्यहरूले यसलाई व्यवहारमै कार्यान्वयन गरिरहेका छन्।
कति बिघामा लाउनु भएको छ?
सबै जोड्यो भने त यहाँ धेरै छ, लगभग 10-15 बिघा होला।
तरकारी खेतीहरू त पहिलादेखि गर्नुहुन्थ्यो होला।
पहिल्यैदेखि गर्थ्यौँ, थोरै थोरै गर्थ्यौँ, थोरै थोरै आफ्नो खानालाई मात्रै, बेच्नको लागि गर्थेनौँ। अहिले चाहिँ बेच्नको लागि अलिक धेरै गर्छौँ।
ए, कता हो जाने बाटो? यता कि यता? यता हो है, ल जाउँ न त। पहिला चाहिँ मजदुरी गर्न जानुहुन्थ्यो?
पहिला त मजदुरी गर्न जान्थ्यौँ हामी।
ए,
बगरमा पुग्न साथ सिर्जना चौधरी र कृषकहरू काममा जुटे। बगरमा फस्टाएको तरकारी बालीले कृषकहरूलाई काम गर्ने हौसला मिलेको छ।
यो राप्ती नदीले बनाएको बगर क्षेत्र। यहाँ वर्षाको समयमा पानी भरिभराउ हुन्छ, आउजाउ गर्न सकिँदैन। तर त्यही जमिनमा हिउँदको समयमा सृजनशील कृषक समूहले तरकारी फलाएको छ, उत्पादन बढाएको छ। नेपालमा धेरै नदी तटीय क्षेत्रमा बगरमा परिणत भएका जमिनहरू अझै पनि बाँझै छन्। यस परिस्थितिमा सृजनशील कृषक समूहले गरेको यो प्रयास सबैका लागि उदाहरणीय छ।
यहाँ हिजोको दिनमा बालुवै बालुवा भएको सुक्खा जमिन थियो। यहाँ हुर्किएका भिन्डी, लौका, बोडी, घिरौला, बन्दा, फर्सी लगायतका तरकारीहरूले बगर हरियाली बनेको छ। अहिलेको अवस्था देख्नेलाई विगत पत्याउन गाह्रो पर्छ। किसानहरूले धेरै मेहनत गरेपछि मात्र यो सम्भव भएको हो।
पुरै यो पानी कोयो नदी नै पुरै नदी देखिन्छ हाम्रो यो। बाढी आउँछ सबै एकचोटि, फेरि भलले सबै उ गरिदिन्छ, फेरि कोरो खनो गरो, अनि अब यस्तो यस्तै गर्दा फेरि हुन्छ। फेरि एक सिजनमा तरकारी बनाउँछौँ, अनि त्यसपछि फेरि भलाएर त्यसै पारिदिन्छ, फेरि बनाउँछौँ, फेरि भलाएर त्यसै पारिदिन्छ। बाढी आउँछ जान्छ, हामी गर्छौँ भन्ने भइसकेको छ क्या अब।
मेहनतको परिणाम नै हिजो धुलो उड्ने राप्ती नदीको यो बगर आज हरियाली छ। बर्खामा नदीले गर्ने डुबान र कटान बिर्सिएर स्थानीयहरू हिउँदमा त्यही नदी आसपासमा उत्पादनमा जुट्छन्। यहाँ तरकारी उत्पादनदेखि बिक्रीसम्मका काममा अगुवा कृषक सिर्जना चौधरीको भूमिका महत्त्वपूर्ण छ।
धेरै अब तरकारीहरू सबैको किनेर बेच्न पनि लाग्नुहुन्छ, त्यहाँले सबैको बजारसम्म पुर्याइदिनुहुन्छ गाउँमा किनेर आफै।
बिहानै जानुहुन्छ काम गर्न अनि बिहान बेलुका काम गर्नुहुन्छ नि, उता बैठकहरू हुन्छ, यताउता गर्न दिउँसोतिर जानुहुन्छ मिलाएर। बाहिर जानलाई र यता तरकारी खेती गर्नलाई मिलाएर जानुभएको छ। साँझ बिहान घरमा काम गर्नुहुन्छ नि, बाहिर जानुहुन्छ बैठकतिर यताउता समूह बनाउनु भएको छ नि।
किसानहरूले आजको उद्देश्य अनुरूप सबैभन्दा पहिले भान्टा टिपे। यसले अझै केही समय उत्पादन दिनेछ। भान्टा टिप्न कृषकलाई 10 मिनेट लाग्यो।
भरियो है।
त्यसपछि लौका टिप्न सुरु गरे। लौका पनि लटरम्म फलेको छ। गर्मीको मौसममा लौका धेरै बिक्री हुन्छ।
आज बोडी पनि बेच्ने योजना छ। किसानहरूले बोडीको पनि राम्रै उत्पादन हुने आशा गरेका छन्। करिब आधा घण्टामा तरकारी टिप्ने काम सकियो। सिर्जना चौधरी तरकारी बेच्न जाने तयारीमा जुटिन्। उनी समूहको मात्र नभएर अन्य किसानको तरकारी पनि सङ्कलन गरेर बिक्री गर्न जान्छिन्। उनले बजार जाने सबै तयारी पूरा गरिसकिन्। बगरमा फलेको तरकारी लिएर उनी स्थानीय बजारसँगै सदरमुकाम घोराईसम्म पुग्ने गरेकी छिन्। आज भने उनी दाङको सदरमुकाम घोराही जाँदैछिन्। यो घोराई बजारको तरकारी हाट बजार हो। आज यो वर्षको पहिलो पटकको उत्पादन लिएर उनी हाट बजार आइपुगेकी हुन्।
बगरमा उत्पादन गरेको तरकारी सिर्जना चौधरीले यही हाट बजारमा ल्याएर बिक्री गर्छिन्, जसका कारण उनलाई अहिले बजारीकरणमा पनि कुनै समस्या छैन।
सिर्जना चौधरीको तरकारी बिक्री हुन आज धेरै समय लागेन। केही बेरमै आधा भन्दा धेरै तरकारी बिक्री भइसक्यो।
के भन्छन् रे तरकारी बजारमा?
बजारमा ल्याउँदाखेरि अर्ग्यानिक भनेर लिँदै लिन्नन् मान्छेहरू, एकदम पुरा राम्रो खोज्छन्, अलिअलि किरा लाग्यो भने त लिँदै लिँदैनन्।
अनि तपाईँहरू जस्तो किसानहरूलाई चाहिँ के भइदियो भने सजिलो हुन्छ नि?
हाम्रो मूल्य तोकिदियो भने राम्रो हुन्थ्यो अर्ग्यानिक भनेपछि।
कसरी तुलना गर्नुहुन्छ त्यो जीवन र यो जीवनलाई?
यो जीवन त एकदम बिन्दास तरिकाले, एकदम बिन्दास तरिकाले। पहिलाको चाहिँ कमजोरी हजुर त्यही त नि।
तरकारीले दिएको खुसी होइन त्यो?
खोलाको बगर हरियाली बनाउँदा सिर्जना चौधरी र उनका साथीहरूको जीवनमै परिवर्तन आएको छ। यसमा सिर्जना चौधरीको मेहनत र भूमिका प्रभावकारी छ। आजको यो परिवर्तनले हिजो उनी कमलरी बस्दाको सबै पीडा बिर्सिएकी छिन्। अहिले उनी आर्थिक रूपमा सशक्त बनिसकेकी छिन्।
राम्रो घर छ, पहिला झुपडी थियो, सानो झुपडी थियो, पस्नलाई पनि गाह्रो पर्थ्यो मेरो घरमा। अहिले चाहिँ घर छ, टोयलेटहरू छ, बाथरुम छ, भान्सा छुट्टै छ। घरमा भनेको चिज मैले जोड्न सफल भएको छु। हामी भुइँमा सुत्थ्यौँ, अहिले चाहिँ हामी चारजनाको परिवार छ, तिनवटा हाम्रो पलङ छ। जे होस् सबै घरमा चाहिँ जोड्न मैले सफल भएको छु। हाम्रो ससुराहरू पनि कमैया हुनुहुन्थ्यो, म पनि कमलरी बसेर नै आएको। यहाँ आइज भनेपछि जान पर्ने, खा भनेपछि खान पर्ने, राति होस् दिउँसो होस् खान भन्दासम्म खान पाइन्थेन। अब त आफ्नै खेतीपाती छ, आफ्नै। अहिले बगर छोडेर यहाँ माथि पनि मैले ठेक्का लिन 15 कट्ठा ठेक्का लिएको छु तरकारी खेतीको लागि।
बगर सँगसँगै बगर पनि छ।
बगर सँगसँगै फेरि माथि पनि 15 कट्ठा तरकारी खेती भनेर लिइसकेको छु। अनि त्यही गर्दा गर्दा चाहिँ अब आफ्नो जीवनमा जे होस् सुधार आएको छ। पोहोर साल मेरो 7 लाख रुपियाँ भएको थियो कि, पोहोर साल सबै खर्च कटाएर मलाई 3 लाख रुपियाँ भएको थियो कि। गाउँपालिकामा जान्छु, वाडाहरूमा जान्छु। गाउँपालिकाबाट चाहिँ अहिले युवा स्वरोजगार फर्म खुलेको थियो, अनि त्यहाँ मैले फर्म भरेँ। अहिले 50,000 चाहिँ पुरस्कार स्वरूप मैले पाउने भएको छु।
नदीले बनाएको बगरबाट पनि आम्दानी गर्न सकिन्छ भन्ने यो गतिलो उदाहरण हो। यस्तो प्रयासले संरक्षणमा सघाउँछ, प्राकृतिक स्रोतमाथिको निर्भरता घटाउँछ। यस्ता काम अन्य क्षेत्रमा पनि गर्न आवश्यक छ। त्यसैले अब नदीले दुःख दियो भनेर मात्र नबसौँ। सम्भावनाहरू तपाई हाम्रै अगाडि छन्। हिउँदको समयमा नदीको बगरलाई उपयोग गरेर उत्पादन बढाउनतर्फ अग्रसर बनौँ।
धर्मापुरवासीले मेहनत गर्यो भने बगरको फाँटमा पनि पैसा कमाउन सकिन्छ भन्ने उदाहरण पेश गरेका छन्।
यस्तो बगरे खेती नेपालका थुप्रै ठाउँमा गर्न सकिन्छ। आँखीझ्याल नेपाल वातावरण पत्रकार समूहद्वारा सञ्चालित न्युज पोर्टल hakahaki.org, Facebook र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त आजको आँखीझ्याल यति नै। अर्को साता फेरि आउनेछौँ। नमस्कार।